Final account of company class 12 Asmita Prakashan chapter 6 लिएर आएको छौँ। हामी यो फाइनल एकाउन्ट कक्षा 11 मा पनि पढिसकेको छौँ, तर आज यो 12 क्लासको फाइनल एकाउन्ट अफ कम्पनी यहाँ एउटा शब्द थपिएको छ, फाइनल एकाउन्ट अफ कम्पनी, हैन? फाइनल एकाउन्ट अफ कम्पनी एउटा के गरिएको छ, शब्द थपेको छ। अब तपाईलाई लाग्छ यो 11 क्लासको फाइनल एकाउन्ट र यो 12 क्लासको फाइनल एकाउन्ट अफ कम्पनीमा के भिन्नता छ? त त्यति खासै भिन्नता छैन, अलिअलि मात्र के छ, भिन्नता छ। हामी 11 क्लासमा trading account, PL account, profit and loss account, profit and loss account र ब्यालेन्स सिट बनाएका थिए। तर अब 12 क्लासमा एउटा मात्र के हुन्छ, चेन्ज हुन्छ। त्यहाँ चारवटा, त्यहाँ तीनवटा कुराहरू हामी पढेको थियो, यहाँ कतिवटा कुरा पढ्छौँ, चारवटा। त्यहाँ दुईवटा एकाउन्ट र एउटा फाइनेन्सियल स्टेटमेन्ट ब्यालेन्स सिट पढेको थियौँ। यहाँ तीनवटा account, trading account, profit and loss account र एउटा एकाउन्ट मात्र के हुन्छ, थपिन्छ, जसलाई के भनिन्छ, profit and loss appropriation account। यसलाई नेपालीमा नाफा नोक्सान बाँडफाँड खाता भनिन्छ। 12 क्लासको फाइनल एकाउन्ट हामी एकलौटी व्यवसाय, साझेदारी व्यवसायमा प्रयोग गर्छौँ। तर यो 12 क्लासको final account joint stock company, संयुक्त पुँजी कम्पनीमा के गर्छौँ, यसलाई राख्ने गर्छौँ। अनि यो 12 क्लासको एकाउन्ट हो, यो profit and loss appropriation account किन बनाउनु पर्छ? किनभने जोइन्ट स्टक कम्पनीमा सेयर धनीहरू हुन्छ, त्यो सेयर धनीहरूलाई नाफाबाट हैन विभिन्न किसिमको जगेराहरू काटेर उनीहरूलाई नाफाबाट के गर्नुपर्छ, डिभिडेन्ड बाँडफाँड गर्नु पर्छ, लाभांश तिर्नुपर्छ। त्यसैले 12 क्लासमा trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट तयार गर्नु पर्छ। अब डस्टर कहाँ छ? अब हामीले यो trading account, profit and loss account र profit and loss appropriation account balance सिटको बनाउनु भन्दा पहिला यसको फर्मेट, यसको डेबिट र क्रेडिटमा जाने शीर्षकहरू हैन, प्राय जाने शीर्षकहरूको बारेमा के गर्छौँ, अलिअलि त्यसको बारेमा के गर्छौँ, बुझ्छौँ। अनि त्यसपछि यसमा एडिसनल इन्फर्मेसनहरू पनि हुन्छ। हामीले 11 क्लासमा थाहा छ कि फाइनल एकाउन्टलाई केबाट तयार गर्छौँ, एउटा ट्रायल ब्यालेन्सबाट तयार गर्छौँ। यो ट्रायल ब्यालेन्समा के हुन्छ, यो डिआर हुन्छ, यो के हुन्छ, सिआर हुन्छ। अनि यहाँ तल के दिएको हुन्छ, एडिसनल इन्फर्मेसन 1 2 3 4 5 दिन्छ। अनि त्यो अब यो ट्रायल ब्यालेन्सको शीर्षकहरू कुनै एक ठाउँमा जान्छ र यो एडिसनल इन्फर्मेसनमा गएको शीर्षकलाई यो दुई ठाउँमा पोस्टिङ गर्नु पर्छ। पहिला हामीले सामान्य त्यो ट्रेडिङ एकाउन्टमा जाने शीर्षकहरू कुन कुन हुन्छ हैन, यसलाई कसरी पोस्टिङ गर्छौँ त्यसको बारेमा हामी के गर्छौँ, जानकारी गर्छौँ। अनि त्यसपछि हामीले त्यो फाइनल एकाउन्ट तयार गर्दा त्यसको एडिसनल इन्फर्मेसनमा जाने शीर्षकहरूलाई कसरी हामीले के गर्छौँ, पोस्टिङ गर्छौँ, त्यसको बारेमा हामी के गर्छौँ, अगाडिको क्लासहरूमा पढ्दै जान्छौँ। फाइनल एकाउन्टको final account of कम्पनीमा सबभन्दा पहिला हामी के गर्छौँ, यो ट्रेडिङ एकाउन्ट तयार गर्छौँ। ट्रेडिङ एकाउन्ट अब यसलाई तयार गर्दाखेरि के गर्नुपर्छ, हामीलाई थाहा छ कि फाइनल एकाउन्टको लागि हामीले एउटा के दिएको हुन्छ, यहाँ ट्रायल ब्यालेन्स दिएको हुन्छ। त्यही ट्रायल ब्यालेन्सबाट हामीले के गर्छौँ, यो फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्टमा जाने शीर्षक, पिएल एकाउन्टमा जाने शीर्षक, प्रफिट एन्ड लस एकाउन्टमा जाने शीर्षक र ब्यालेन्समा सिटमा जाने शीर्षकहरूलाई के गर्छौँ, पोस्टिङ गर्छौँ। अब अहिले हामी यो ट्रेडिङ एकाउन्टको बारेमा कुरा गरिरहेको छौँ, हैन? अब ट्रेडिङ एकाउन्टमा के हुन्छ, यहाँ डिआर, यहाँ के हुन्छ, सिआर हुन्छ, यहाँ के हुन्छ, पार्टिकुलर, यहाँ के हुन्छ, एमाउन्ट हुन्छ, फेरि यहाँ के हुन्छ, पार्टिकुलर, यहाँ के हुन्छ, एमाउन्ट हुन्छ, हैन? अब यो ट्रेडिङ एकाउन्टमा डेबिट साइडमा कुन कुन शीर्षकहरू जान्छ, क्रेडिट साइडमा कुन कुन शीर्षकहरू जान्छ, हैन, त्यसको बारेमा हामीले जानकारी गर्नको लागि यो ट्रेडिङ एकाउन्ट केसँग सम्बन्धित हुन्छ, म्यानुफ्याक्चरिङसँग सम्बन्धित हुन्छ र फ्याक्ट्री एक्सपेन्ससँग सम्बन्धित हुन्छ। Opening stock, closing stock, purchase, sales र फ्याक्ट्रीसँग सम्बन्धित एक्सपेन्स र इन्कमसँग के हुन्छ, सम्बन्धित हुन्छ। अब हामी डेबिट साइडमा फ्याक्ट्रीसँग सम्बन्धित, म्यानुफ्याक्चरिङ एक्सपेन्ससँग सम्बन्धित शीर्षकहरूलाई के गर्छौँ, पोस्टिङ गर्छौँ र क्रेडिट साइडमा फ्याक्ट्रीसँग सम्बन्धित, म्यानुफ्याक्चरिङसँग सम्बन्धित आम्दानीहरूको पोस्टिङ गर्छौँ। सबभन्दा पहिला हामीले क्रेडिट साइडमा कुन कुन शीर्षकहरू आउँछ, यहाँ पहिला के आउँछ, बाई सेल्स। अब यो सेल्समा के आउँछ, नेट सेल्स लेख्नुपर्छ। के गर्नुपर्छ, नेट सेल्स। हामीले बिक्री गर्दा सबै सामानहरू किनेर लगेको मान्छेले सबैले प्रयोग गर्छ त्यस्तो हुँदैन, कहिलेकाहीँ डिफेक्टिभ हुन सक्छ त्यो सामान, त्यसबाट उसले के गरेको हुन्छ, फिर्ता पनि गरेको हुन्छ। अनि त्यो फिर्ता भएको जति पनि माल सामान हुन्छ त्यो नेट सेल्सबाट के गर्नुपर्छ, घटाउनु पर्छ। यहाँ अब एकैचोटि यो सेल्सको रकम यसमा राख्नु हुँदैन, हामीले के गर्नु पर्यो, सेल्स अब हेर्नुपर्छ क्वेसचनमा सेल्स रिटर्न दिएको छ कि छैन। त्यो ट्रायल ब्यालेन्समा यदि सेल्स रिटर्न दिएको छ भने त्यो कहाँ हुन्छ, रिटर्न दिएको छ भने डेबिटतिर हुन्छ। अब त्यसमा सेल्स रिटर्न पनि लेस सेल्स रिटर्न पनि लेखेको हुन्छ, सेल्स रिटर्न वा यो सेल्स रिटर्नलाई अरू के के भन्छ, return inward, return inward, return inward वा रिटर्न दिएको छ। यदि डेबिट साइडतिर दिएको छ भने त्यो के हो, सेल्स रिटर्न हो, र क्रेडिट साइड दिएको छ भने पर्चेज रिटर्न हो। हामीले सेल्स लेखेर त्यसबाट के गर्नुपर्छ, यो रिटर्नलाई लेस गर्नुपर्छ। अनि अब आएको जुन सेल्स हुन्छ त्यो यसमा के गर्नुपर्छ, पोस्टिङ गर्नुपर्छ। त्यसपछि यो साइडमा के आउँछ एउटा by closing stock, closing stock. यो क्लोजिङ स्टक जब ट्रायल ब्यालेन्सको तल एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ त्यो बेलामा चाहिँ के हुन्छ, यो क्लोजिङ स्टक यसमा आउँछ। यदि ट्रायल ब्यालेन्समा दिएको छ भने त्यो क्लोजिङ स्टकलाई हामीले कहाँ राख्नुपर्छ, ब्यालेन्स सिटको एसेट्समा राख्नु पर्छ। अनि एडिसनल इन्फर्मेसनमा दिएको छ भने त्यो क्लोजिङ स्टकलाई यहाँ राख्नु पर्छ। पछि त्यो नोटहरू पनि लेखाउँछु। अहिले हामीले बुझ्ने यो क्लोजिङ स्टक जुन छ यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने यहाँ आउँछ, ट्रायल ब्यालेन्समा दिएको छ भने त्यसको अभिलेख यसमा हुँदैन। तर कहिलेकाहीँ के गरेको हुन्छ, दुईटा भ्यालु दिएको हुन्छ, क्लोजिङ स्टक लेखेर के गरेको हुन्छ, दुईटा भ्यालु दिएको हुन्छ। क्लोजिङ स्टक 50,000 अनि त्यसपछि मार्केट भ्यालु 60,000 चाहे 40,000। त यो दुवै भ्यालु मध्ये जुन कम हुन्छ त्यसको के गरिन्छ, पोस्टिङ गरिन्छ। अब यति कुराहरू सामान्य सबै ट्रेडिङ एकाउन्टको सिआर साइडमा यो यति कुराहरू मात्र के हुन्छ, आउँछ। अब हाम्रो यो डेबिट साइडमा कुन कुन शीर्षकहरू जान्छ त सबभन्दा पहिला के आउँछ, ओपनिङ स्टक। यो सुरुको लगानी वा पहिलाको जुन क्लोजिङ स्टक हुन्छ, गत वर्षको जुन क्लोजिङ स्टक हुन्छ त्यो करेन्ट इयरको लागि के हुन्छ, ओपनिङ स्टक हुन्छ, हैन? त यो ओपनिङ स्टकलाई के गर्ने, यहाँ लेख्ने। अब फेरि के हुन्छ, पर्चेज। अब यसमा पनि के हुन्छ, रिटर्न हुन्छ, त लेस गर्ने।
Less purchase return or returnward, outward, return आउटवार्डलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ। वा ट्रायल ब्यालेन्सको सिआरमा यदि रिटर्न दिएको छ भने त्यो रिटर्न के हो? पर्चेज रिटर्न हो। त्यो रिटर्नलाई के गर्नुपर्छ? यहाँ हामीले लेस गरेर यहाँ के गर्नुपर्छ? रिटर्नलाई पर्चेजबाट लेस गर्नुपर्छ। अब त्यसपछि के हुन्छ? म्यानुफ्याक्चरिङ एक्सपेन्स हुन्छ। म्यानुफ्याक्चरिङ एक्सपेन्स हुन्छ। त्यसपछि हामीले माल सामान बाहिरबाट ल्याउँदाखेरि के हुन्छ? कस्टम ड्युटी लाग्छ, एक्साइज ड्युटी लाग्छ। त त्यो पनि के हुन्छ? यो ट्रेडिङ एकाउन्टको सिआरमा हुन्छ। Custom duty, excise duty. अब त्यसपछि के हुन्छ? क्यारिज। अब यसमा पनि हेर्ने, यदि क्यारिज दिएको छ, क्यारिज मात्र दिएको छ भने ट्रेडिङ एकाउन्टमा आउँछ। क्यारिज इनवार्ड दिएको छ, त्यो पनि कहाँ आउँछ? कहाँ आउँछ? ट्रेडिङ एकाउन्टमा नै आउँछ। तर यदि क्यारिज आउटवार्ड दिएको छ भने त्यो अवस्थामा, क्यारिज अन सेल्स दिएको छ भने त्यो अवस्थामा त्यो क्यारिजलाई कहाँ राख्नुपर्छ? पिएल एकाउन्टमा राख्नु पर्छ। अनि त्यसपछि वेज। अब यो वेज र स्यालेरी, तलब दुवै कसलाई दिन्छ? कम्पनीमा काम गर्ने कामदारहरूलाई दिन्छ। तर फ्याक्ट्रीमा काम गर्ने कामदारहरूलाई जुन ज्याला भुक्तानी गरिन्छ त्यसलाई के भनिन्छ? वेज भनिन्छ। र कम्पनीमा काम गर्ने, अफिसमा काम गर्ने कामदारहरूलाई जुन ज्याला दिन्छ त्यसलाई के भनिन्छ? स्यालेरी भनिन्छ। त वेजलाई ट्रेडिङ एकाउन्टमा राख्नुपर्छ, स्यालेरीलाई कहाँ राख्नुपर्छ? पिएल एकाउन्टमा। तर कहिलेकाहीँ हाम्रो क्वेसनमा वेज एन्ड स्यालेरी दिएको हुन्छ। के दिएको हुन्छ? वेज एन्ड स्यालेरी दिएको हुन्छ। अब त्यो अवस्थामा अब यो पिएल एकाउन्टमा राख्ने कि ट्रेडिङ एकाउन्टमा राख्ने, हामी भित्र के हुन्छ? दुविधा हुन्छ। त यसमा दुविधा लिनु पर्दैन। वेज पहिला दिएको छ भने ट्रेडिङ एकाउन्टमा जान्छ, स्यालेरी पहिला दिएको छ भने पिएल एकाउन्टमा जान्छ। अब वेज आइहाल्यो। अब त्यसपछि कुली एन्ड कार्टेज, यो पनि फ्याक्ट्रीसँग सम्बन्धित हुन्छ, हैन? अरू शीर्षकहरू पनि के हुन्छ? आउँछ। यो बेसिक शीर्षकहरू मात्र मैले तपाईहरूलाई यहाँ जानकारी दिएँ। अब यसलाई के गर्नुपर्छ? ब्यालेन्स मिलाउनु पर्छ। लेखामा के गर्नुपर्छ? जति पनि खाताहरू हुन्छ त्यो खातालाई, एकाउन्टहरूलाई के गर्नुपर्छ? ब्यालेन्सिङ गर्नुपर्छ, ब्यालेन्स मिलाउनु पर्छ। अब के गर्नुपर्छ? जोड्नुपर्छ। अब यो साइडको जोड्यो, क्रेडिट साइडको जोड्दा यदि क्रेडिट साइड बढी छ, डेबिट साइड कम छ भने त्यो अवस्थामा के आउँछ? ग्रस प्रोफिट आउँछ। यदि हामीले ब्यालेन्सिङ गर्दा यो साइडमा, डेबिट साइडमा ब्यालेन्स भयो भने त्यो के हो? ग्रस प्रोफिट हो। यदि हामीले ब्यालेन्सिङ गर्दा डेबिट साइडको बढी छ, क्रेडिट साइडको के छ? कम छ। त्यो बेलामा यदि क्रेडिट साइडमा हामी ब्यालेन्सिङ गरिरहेको छ भने त्यो के हुन्छ? लस हुन्छ, हैन? अब हामी ब्यालेन्सिङ गर्यो, if DR side more than CR side trading account छ भने के आउँछ? बाई ग्रस लस आउँछ, यहाँ टोटल आउँछ, हैन? अब यो ग्रस लसलाई के गर्नुपर्छ? Transfer to PL account DR side. यदि ट्रेडिङ एकाउन्टको सिआर साइडमा ब्यालेन्स आएको छ, ग्रस लस आएको छ भने त्यो ग्रस लसलाई पिएल एकाउन्टमा ट्रान्सफर गर्दा पिएल एकाउन्टको डेबिट साइडमा पोस्टिङ गर्नु पर्छ। त्यस्तै यदि यहाँ if CR side more than DR side of trading account त के आउँछ? त्यो ग्रस प्रोफिट आउँछ, हैन? अब यो प्रोफिटलाई के गर्नुपर्छ? Transfer to PL account CR side. यदि ग्रस प्रोफिट आयो भने कहाँ राख्नुपर्छ? प्रफिट एन्ड लस एकाउन्टको सिआर साइडमा ट्रान्सफर गर्नु पर्छ।